ब्याक सपोर्टमा हामी छौँ भन्नेहरू नै बिकिसके।
बिकिसके। त्यसपछि अब पीडित त उसै पीडित एकातिर मुद्दा खेप्नुपर्ने भयो। अब जिल्ला अदालतमा गएर चाहिँ गाली बेइज्जतीको मुद्दा, श्रम आफ्नो गएको छ, समय आफ्नो गएको छ, दुर्व्यवहारमा उनीहरू परेका छन्, पीडामा उनीहरू छन्, ऊ उल्टो मुद्दा खेप्नु परेको छ, न्याय पाउनु कता हो कता।
हो
त्यसपछि अब जसले न्याय गर्छु भनेको थियो त्यो नै बिकेपछि उहाँहरू आज बिलखबन्दमा हुनुहुन्छ। त उहाँहरूको जस्तै सहाराविहीन आवाजविहीनहरूको आवाज बनिदिनको निम्ति चाहिँ म चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा गएको। सहयोग पाइन्छ, अब अन्यायमाथि चाहिँ न्याय दिने भयो भन्ने हिसाबले उहाँहरूले चाहिँ विश्वास गर्नुभयो। तर त्यही पात्रले चाहिँ कृष्ण कँडेलसँग चाहिँ तेरो भिडियोहरू छ हामीसँग, तेरा फोटोहरू छन्, गोप्य कुराहरू छन्, तँलाई केस हालिदिन्छु भनेर चाहिँ त्यो पात्रले चाहिँ ब्ल्याकमेलिङ गरेको।
ए
अनि ब्ल्याकमेलिङमा अब जो पात्र थियो सहयोग गर्छु भन्ने त्यो पात्र नै बिकिसकेको भन्ने तपाईँको चाहिँ सूचना हामीले पाएका छौँ।
ए
अब यहाँ पैसाको प्रलोभन आयो कि धाक धम्की आयो कि के आयो नि, अहिले पीडित भनिएका व्यक्तिहरू बोलेका छैनन्, उनीहरूलाई पहुँच पुगेन वा कसैले बार्गेनिङ गर्दैछ त्यसमा चाहिँ, अथवा उहाँहरू डराएको हो अथवा बोल्न नसकेको हो, के हो मलाई थाहा छैन। त्यो मेरो विषय त्यो होइन। मेरो विषय के हो भने उहाँहरू शर्मिला श्रेष्ठ लगायतका व्यक्तिहरूलाई न्याय दिनको लागि युवराज सफल तयार छ। म चाहिँ उहाँहरूलाई न्याय दिन चाहन्छु। त्यही अन्तर्गत मैले चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता गराएको छु। अब निष्पक्ष छानबिन हुन्छ, आवश्यक कारवाही हुन्छ। कृष्ण कँडेललाई घर गाडी मोज मस्ती गरेर भने आएको पैसा हो, उहाँले दिनदुखी गरिबहरूलाई दिनुहुन्छ होला भनेर चाहिँ उहाँलाई दिएको हो। त्यो भएर यस्ता चाहिँ ठगी धन्दा उहाँको बन्द भइसक्यो। अब उहाँमाथि चाहिँ चाँडै नेपाल सरकार एक्सन लिनुपर्छ। यदि भएन भने नेपाली जनताले एक्सन लिन्छन्, हामी त्यसको नेतृत्व गर्न तयार छौँ। त्यो जुन पात्रले सहयोग गर्छ भने त्यही पात्र चाहिँ अब विपक्षीसँग मिलीभगत भइसकेपछि अनि ती पीडितहरू चाहिँ वास्तवमा उनीहरू चाहिँ अब मुद्दा पनि पर्यो, अब के हुन्छ भन्ने कुराहरू नि भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चुपचाप बसेको भन्ने हाम्रो चाहिँ एउटा ब्युरोले चाहिँ त्यो सूचना चाहिँ हामीले पाएका छौँ। र हामी त्यही सूचना पाएरै यिनीहरूले चाहिँ अब ब्ल्याकमेलिङ डिसमिस गर्छन् भनेरै त्यसो नहोस् भन्नको लागि चाहिँ यो उजुरी दर्ता गराइएको कारण त्यो पनि हो। सामाजिक अभियन्तालाई चिन्दैन, कानुनले चिन्दैन, ठग्ने लुट्नेहरूको धन्दा भएको छ।
पैसा उठाउने।
खाने 100मा 5% चाहिँ खर्च गर्ने, 95% लुटपाट मचाउने धन्दा चाहिँ जसले चलाउँछ मागेर समाजसेवा गरे भन्ने यी ठग अभियन्ताहरू हुन्। कृष्ण कँडेल त्यसैको नमुना हो। उसले आफूले कमाएको पैसा कहाँ सहयोग, 1 रुपियाँ सहयोग गरेको छ?
खास गरी तपाईँले दर्ता गरेको त्यो निवेदनमा के कुरा उल्लेख गर्नुभएको छ?
निवेदनमा उहाँहरूमाथि भएको जुन खालको दुर्व्यवहार छ, यौन शोषणदेखि लिएर चाहिँ शारीरिक शोषणका कुराहरू, मानसिक शोषणका कुराहरू, यी कुराहरूको छानबिन गर्नु पर्यो, सत्य तथ्य। अर्को उसको चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा सम्पत्ति छानबिन गर्ने। कृष्ण कँडेलले अहिलेसम्म पाएका सहयोगदाताबाट पाएका रकम र उसले दिएका रकमहरूको विवरण चाहिँ बाहिर सार्वजनिक गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने माग चाहिँ स्पष्ट रूपमा 3वटा मागहरू छन्।
किनकि सम्पत्ति शुद्धिकरण त प्रधानमन्त्री मातहतको निकाय हो भनेपछि त्यहाँबाट तत्कालको रेस्पोन्स के पाउनुभयो तपाईँ?
हो होइन, म पुगेको 2 मिनटभित्र मेरो उजुरी दर्ता भयो
ए
र उहाँहरूले एक्सन लिनुहुन्छ भन्नेमा म विश्वस्त छु। किनभने युवराज सफलले अहिलेसम्म उठाएका कुनै पनि माग पेन्डिङमा बसेको छैन, होइन?
ओहो,
किनभने मैले जायज कुरा लिएर जान्छु, त्यसले गर्दाखेरि यो सम्बोधन हुन्छ भन्नेमा विश्वस्त छु। र कृष्ण कँडेलबाट चाहिँ अरू सामाजिक अभियन्ता नामका ठगियन्ताहरूका धन्दाका बारेमा पनि नजिर बस्छ र अरूमाथि पनि अब छानबिन हुन्छ।
त्यो प्रधानमन्त्री कार्यालयले सम्पत्ति शुद्धिकरणलाई पत्र काट्छ त? अब
काट्छ, काट्नुपर्छ। जस्तै रवि लामिछाने जिम्मी राईको बारेमा काट्यो, काट्छ, काट्नुपर्छ।
काट्यो, ब्याङ्कबाट डिटेल दिनुहोस् उहाँहरूको भन्यो।
हो, उहाँको पनि आउँछ, काटिन्छ,
त्यसो भए अब कृष्ण कणेलको कहाँ कहाँ के के छ ब्याङ्कमा पैसा, खाता पत्ता के के हो, सम्पत्ति विवरण बुझाउनुहोस् भन्छ।
बुझाउनु भन्छ, बुझाउनुपर्छ। एउटा नेपाली नागरिक हुँ, नेपालको संस्कृतिलाई मैले बचाउनुपर्छ, नेपालको गीत सङ्गीतलाई मैले चाहिँ माया गर्नुपर्छ।
हो।
त्यो भएको हिसाबले पनि यदि त्यस्तो हो भने उहाँलाई चाहिँ कृष्ण कँडेललाई कारवाही गर्नुपर्छ। कृष्ण कँडेल त आफूलाई लागेको आरोप छल्नको लागि उहाँ गाली बेइज्जतीको मुद्दा लिएर चाहिँ जिल्ला अदालतमा जानुभयो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
युवराज सर नमस्कार अनि हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अस्ति तपाईँसँग कुरा गर्दाखेरि अहिलेको भाइरल विषय भनौँ, इन्द्रेणीको विवादको विषयमा तपाईँले सान्दर्भिक आफ्ना कुरा राख्नु भएको थियो।
हजुर,
त्यसलाई आम दर्शकले एकदमै पोजिटिभ रूपमा लिए कि रवि लामिछानेको विरुद्ध मात्रै युवराज सफल छैन, यो देशका गलत गर्ने विरुद्ध पनि तपाईँ चाहिँ कानुनी रूपमा अगाडि बढ्नु भएको छ भन्ने कुरा धेरैले त्यहाँ पोजिटिभ कुराहरू भनेका छन्।
हो, हजुर, हजुर
तपाईँले मुद्दा हाल्न या भनौँ पीडितको पक्षबाट म वकालत गर्न तयार छु भन्नुभएको थियो, साँच्चीकै तपाईँले प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्नुभयो।
हो, उजुरी
त्यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् त।
हो। पहिलो नम्बरमा तपाईँको चाहिँ 2080 11/8 को महिना हिजो चाहिँ 5360 दर्ता नम्बर भएको उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर त्यो निवेदन मैले दर्ता गराएको छु। यो कुरा तपाईँले सुनेको कुरा सत्य कुरा हो।
ए
दोस्रो कुरा के हो भने युवराज सफलले चाहिँ जसरी कृष्ण कँडेलले हामीमाथि चाहिँ तपाईँको यौन दुर्व्यवहारका कुराहरू, शारीरिक शोषण, मानसिक शोषण, कुटपिट इत्यादि कुराहरू गर्नुभयो भनेर चाहिँ सामूहिक रूपमा एकजना व्यक्तिले मात्र होइन, चार पाँचजना व्यक्तिहरूले चाहिँ भनिसकेपछि यसको सत्य तथ्य के हो?
हो
म पनि एउटा नेपाली नागरिक हुँ, नेपालको संस्कृतिलाई मैले बचाउनुपर्छ, नेपालको गीत सङ्गीतलाई मैले चाहिँ माया गर्नुपर्छ।
हो
त्यो भएको हिसाबले पनि यदि त्यस्तो हो भने उहाँलाई चाहिँ कृष्ण कँडेललाई कारवाही गर्नुपर्छ। कृष्ण कँडेल त आफूलाई लागेको आरोप छल्नको लागि उहाँ गाली बेइज्जतीको मुद्दा लिएर चाहिँ जिल्ला अदालतमा जानुभयो, मुद्दा पनि उहाँले दर्ता गर्नुभएको छ।
हो
यस्तै अगाडि रवि लामिछानेले पनि कान्तिपुरले मेरो गाली बेइज्जती गरेर भन्दै जानुभएको थियो। यस्तो मुद्दाको अर्थ छैन।
ए
यो त मान्छेले आफ्नो इज्जत ढाक्नको लागि चाहिँ लिने सहारा हो, तर्साउनको लागि म ठिक छु भनेको हिसाबले चाहिँ।
तर्साउनका लागि होइन?
अब यहाँ पैसाको प्रलोभन आयो कि धाक धम्की आयो कि के आयो नि, अहिले पीडित भनिएका व्यक्तिहरू बोलेका छैनन्, उनीहरूलाई पहुँच पुगेन वा कसैले बार्गेनिङ गर्दैछ त्यसमा चाहिँ, अथवा उहाँहरू डराएको हो अथवा बोल्न नसकेको हो, के हो मलाई थाहा छैन। त्यो मेरो विषय त्यो होइन। मेरो विषय के हो भने उहाँहरू शर्मिला श्रेष्ठ लगायतका व्यक्तिहरूलाई न्याय दिनको लागि युवराज सफल तयार छ। म चाहिँ उहाँहरूलाई न्याय दिन चाहन्छु। त्यही अन्तर्गत मैले चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता गराएको छु। अब निष्पक्ष छानबिन हुन्छ, आवश्यक कारवाही हुन्छ, दुधको दुध पानीको पानी चाहिँ अब नेपाल सरकारले चाहिँ छानबिन गर्छ।
खास गरी तपाईँले दर्ता गरेको त्यो निवेदनमा के कुरा उल्लेख गर्नुभएको छ?
निवेदनमा उहाँहरूमाथि भएको जुन खालको दुर्व्यवहार छ, यौन शोषणदेखि लिएर चाहिँ शारीरिक शोषणका कुराहरू, मानसिक शोषणका कुराहरू, यी कुराहरूको छानबिन गर्नु पर्यो, सत्य तथ्य। अर्को उसको चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा सम्पत्ति छानबिन गर्ने, कृष्ण कँडेलले अहिलेसम्म पाएका सहयोगदाताबाट पाएका रकम र उसले दिएका रकमहरूको विवरण चाहिँ बाहिर सार्वजनिक गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने माग चाहिँ स्पष्ट रूपमा तीनवटा मागहरू छन्।
ए भनेपछि पीडित भनिएका शर्मिला श्रेष्ठ लगायतका व्यक्तिहरूले जुन खालको आरोप लगाएका छन् होइन, सेक्सुअल हेरेसमेन्टदेखि लिएर होइन जागिरबाट निकालिएका कुराहरू, दुर्व्यवहार गरिएका कुराहरू, मानसिक तनाव दिएका कुराहरूको छानबिन, त्यसपछि कणेलमाथि सम्पत्ति शुद्धिकरणको पनि छानबिन होइन?
हो, यसको निष्पक्ष छानबिन हुनु पर्यो। हो हो हो, निष्पक्ष छानबिन गर्ने ठिक हो। त्यसपछि उसले सहयोग प्राप्त गरेका र दिएका कति प्राप्त गरे त्यसको हिसाब चाहियो र कति दिएको हो त्यसको पनि हिसाब किताब चाहिँ पारदर्शी हुनुपर्छ।
हजुर, कहाँ कहाँबाट रकम कलेक्ट गरे उनले होइन, र उनले को कोलाई चाहिँ त्यो पैसा कसरी हस्तान्तरण गरे, राहत या सहयोग भनौँ होइन, त्यो चाहिँ प्रष्ट रूपमा आम जनताले थाहा पाउनु पर्यो होइन?
हो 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 हो, दिए, हो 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 हो, त्यो चाहिन्छ। यति हो, यति तिनवटा कुरा हो, लामो कुरा छैन।
ए अनि त्यो तपाईँले निवेदन दर्ता गर्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालयबाट, किनकि सम्पत्ति शुद्धिकरण त प्रधानमन्त्री मातहतको निकाय हो भनेपछि त्यहाँबाट तत्कालको रेस्पोन्स के पाउनुभयो त?
हो होइन, म पुगेको 2 मिनटभित्र मेरो उजुरी दर्ता भयो
ए
र उहाँहरूले एक्सन लिनुहुन्छ भन्नेमा म विश्वस्त छु। किनभने युवराज सफलले अहिलेसम्म उठाएको कुनै पनि माग पेन्डिङमा बसेको छैन, होइन?
ओहो,
किनभने मैले जायज कुरा लिएर जान्छु, त्यसले गर्दाखेरि यो सम्बोधन हुन्छ भन्नेमा विश्वस्त छु। र कृष्ण कँडेलबाट चाहिँ अरू सामाजिक अभियन्ता नामका ठगियन्ताहरूका धन्दाका बारेमा पनि नजिर बस्छ र अरूमाथि पनि अब छानबिन हुन्छ।
हुन तपाईँले पहिले पनि चाहे त्यो कोरोना कालको समयमा होस्, विभिन्न अभियन्ताका नाममा चाहिँ पैसा कलेक्ट गर्ने र कतिपय आफूले खाने, कतिपय थोरै उहाँ दिने, त्यो खालको कुराहरू यो गलत छ है भनेर तपाईँले त्यतिखेर पनि भन्दै आउनु भएको थियो।
हो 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 हो, मैले लिखित रूपमै निवेदन दर्ता गरेको थिएँ मैले विभिन्न अभियन्ताहरूको नाममा, होइन?
हो,
त्यसले गर्दाखेरि अब कँडेलबाट चाहिँ छानबिन सुरु हुन्छ अब।
सुरु हुन्छ।
हजुर, हिजोको चाहिँ भएको यही हो।
जस्तो अब उहाँले अब यो दर्ता भइसक्यो, तपाईँले अघि पनि भन्नुभयो कि पीडितहरू अहिले एकाएक चाहिँ बोल्न बन्द गरेका छन् होइन, उहाँहरूले बोलिरहनु भएको छैन भनेपछि तपाईँले अघि भने जस्तो चाहिँ उहाँहरू कतैबाट डर धाक धम्की आएपछि चुप लागेका हुन् कि के हो?
यहाँ मैले हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ हाम्रो टिमले त्यहाँ सूक्ष्म रूपमा हामीले छानबिन गरिरहेछौँ। त्यहाँ हुँदाखेरि चाहिँ कोही व्यक्तिले चाहिँ उसलाई अब अन्याय छ, केस गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ सपोर्ट गर्छु भन्ने खालको चाहिँ कुरा गरेको, त्यो आडमा सहयोग पाइन्छ, अब अन्यायमाथि चाहिँ न्याय दिने भयो भन्ने हिसाबले उहाँहरूले चाहिँ विश्वास गर्नुभयो।
ए।
तर त्यही पात्रले चाहिँ कृष्ण कँडेलसँग चाहिँ तेरो भिडियोहरू छ हामीसँग, तेरा फोटोहरू छन्, गोप्य कुराहरू छन्, तँलाई केस हालिदिन्छु भनेर चाहिँ त्यो पात्रले चाहिँ ब्ल्याकमेलिङ गरेको।
ए।
अनि ब्ल्याकमेलिङमा अब जो पात्र थियो सहयोग गर्छु भन्ने त्यो पात्र नै बिकिसकेको भन्ने तपाईँको चाहिँ सूचना हामीले पाएका छौँ।
ए।
त्यो जुन पात्रले सहयोग गर्छ भने त्यही पात्र चाहिँ अब विपक्षीसँग मिलीभगत भइसकेपछि अनि ती पीडितहरू चाहिँ वास्तवमा उनीहरू चाहिँ अब मुद्दा पनि पर्यो, अब के हुन्छ भन्ने कुराहरू नि भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चुपचाप बसेको भन्ने हाम्रो चाहिँ एउटा ब्युरोले चाहिँ त्यो सूचना चाहिँ हामीले पाएका छौँ। र हामी त्यही सूचना पाएरै यिनीहरूले चाहिँ अब ब्ल्याकमेलिङ ढिसमिस गर्छन् भनेरै त्यसो नहोस् भन्नको लागि चाहिँ यो उजुरी दर्ता गराइएको कारण त्यो पनि हो।
ए त्यसो भए त उहाँलाई जुन हिजोको दिनमा होइन तिमीहरूमाथि जुन खालको अन्याय भयो त्यो तिमीले बोल्नुपर्छ, त्यसका लागि हामी ब्याक सपोर्टमा हामी छौँ भन्नेहरू नै बिकिसके।
बिकिसके। त्यसपछि अब पीडित त उसै पीडित एकातिर मुद्दा खेप्नुपर्ने भयो। अब जिल्ला अदालतमा गएर चाहिँ गाली बेइज्जतीको मुद्दा, श्रम आफ्नो गएको छ, समय आफ्नो गएको छ, दुर्व्यवहारमा उनीहरू परेका छन्, पीडामा उनीहरू छन्, ऊ उल्टो मुद्दा खेप्नु परेको छ, न्याय पाउनु कता हो कता।
हो हो।
त्यसपछि अब जसले न्याय गर्छु भनेको थियो त्यो नै बिकेपछि उहाँहरू आज बिलख मुद्दामा हुनुहुन्छ। त उहाँहरूको जस्तै सहाराविहीन आवाजविहीनहरूको आवाज बनिदिनको निम्ति चाहिँ म चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा गएको।
जस्तो पछिल्लो समय अरूहरूले पनि के भन्दैछन् भने कृष्ण कँडेलको यो कुराहरू बाहिर आइसकेपछि धेरै मान्छेहरू जो सामाजिक सेवामा छन्, निस्वार्थ रूपमा लागिरहेका, संस्थागत रूपमा भनौँ होइन या अरू रूपमा, उहाँहरूलाई चाहिँ त्यो सहयोग जुन आउने थियो त्यो रोकिन थाल्यो।
अनि त्यो रोकिनुपर्छ, किन कृष्ण कँडेलले सुन्नु न, कृष्ण कँडेलले के भने यो पैसा मलाई आएको हिसाब किन दिनु, यो पनि तरिका हो।
आम पब्लिकमा पनि के खालको हो।
कृष्ण कँडेललाई घर गाडी मोज मस्ती गर भने आएको पैसा हो, उहाँले दिनदुखी गरिबहरूलाई दिनुहुन्छ होला भनेर चाहिँ उहाँलाई दिएको हो। त्यो भएर यस्ता चाहिँ ठगी धन्दा उहाँको बन्द भइसक्यो। अब उहाँमाथि चाहिँ चाँडै नेपाल सरकार एक्सन लिनुपर्छ, यदि भएन भने नेपाली जनताले एक्सन लिन्छन्, हामी त्यसको नेतृत्व गर्न तयार छौँ।
होइन, अब उहाँको त त्यो कुरा भयो, तर कतिपय संस्थाहरू त तपाईँको लिगली रूपमा संस्था दर्ता गरेर कसैले वृद्धाश्रम, कसैले सडकका त्यो पछि गरे, सुरुमा त होइन नि त होइन, पछि गर्नुभयो जब केही केही प्रश्न उठ्न थाले त्यसपछि उहाँले त्यो गर्नुभयो।
अनि उहाँले पनि संस्था दर्ता छ नि, पछि गर्नुभएको छ।
तर कति
मेरो खातामा 3 करोड छ, अहिले पनि हुनसक्छ, घरभरि पैसा छ कि हो तरिका चाहिँ उहाँले त्यो भन्नु उहाँको चाहिँ भिडियो आइरहेको छ हो।
होइन, उहाँले मिडियामै बोल्नु भएको छ
त्यसले गर्दाखेरि यसमा छानबिन हुनुपर्छ, दोषी देखिए कारवाही गर्नु, जोसुकै होस्, छोड्नु हुँदैन भन्ने पक्ष चाहिँ मेरो मूल्य
जो त्यस्तै खालको सहयोग जुटाएर दुखी पीडित असहाय बेसहाराहरूलाई सहयोग गर्दै आएका जुन संस्था छन् नि, तिनीहरूलाई असर पर्यो भनिरहेछन् कि अब इन्द्रेणीले त यो त यस्तो गर्दा रहेछन्, तिमीहरू पनि त्यस्तै हौ।
हो। एकदम प्रश्न उठेको छ, ती संस्थाहरूले पनि आफ्नो इमान्दारिता, जिम्मेवारिता, वफादारितालाई चाहिँ पालन गरेर पारदर्शिताको सिद्धान्तलाई आत्मसात गर्नुपर्छ। त्यो भयो भने सजिलो हुन्छ।
सरकारले पनि यसमा कुनै एउटा नियमन निकाय त
अब गर्छ हो सरकारले। सामाजिक अभियन्ता भने के हो? ऐसा लाइसेन्स वितरण गरेको छैन नि, यो चाहिँ फेक हुँदै नभएको कुरालाई लिएर चाहिँ भाइरल भइरहेका छन्। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। सरकारले सामाजिक अभियन्तालाई चिन्दैन, कानुनले चिन्दैन, ठग्ने लुट्नेहरूको धन्दा भएको छ।
पैसा उठाउने
खाने 100मा 5% चाहिँ खर्च गर्ने, 95% लुटपाट मचाउने धन्दा चाहिँ जसले चलाउँछ मागेर समाजसेवा गरे भन्ने यी ठग अभियन्ताहरू हुन्। कृष्ण कँडेल त्यसैको नमुना हो। उसले आफूले कमाएको पैसा कहाँ सहयोग, 1 रुपियाँ सहयोग गरेको छ? मागेर त मलाई पनि बैङ्कले दियोस् न 2-4 अरब, बैङ्कले 2-4 अरब दियोस्, युवराज सफलले पनि देशैभरि लगेर बाँड्दै के ठुलो कुरा हो र भने, कमाएर पो बाँड्न सकिन्न त, मागेर बाँड्न त सकिन्छ नि भने त्यस्तै हो।
बाँडिदिन्छ। भने मागेरै भए पनि चोर्नु पो भएन त, मागेरै कुनै दुखी पीडित दिइन्छ भने त्यो राम्रै होइन।
त्यो समाजसेवा होइन नि त, उहाँ एउटा पैसा बाँड्ने माध्यम हो, तर समाजसेवी भन्न मिल्दैन। मागेर सेवा हुँदैन, कमाएर गर्नु हो। त्यो उहाँले म दिने माध्यम होसम्म भन्न मिल्छ, माध्यम चाहिँ हो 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 हो, तर आफै समाजसेवी चाहिँ होइन, फेरि आफ्नो खल्तीबाट उसले दिएको अवस्था होइन।
हो, एउटा कोअर्डिनेट मैले गरिदिएको, एउटा पुलको काम मैले गरिदिए हो।
जसले आफ्नो खल्तीबाट आफूले कमाएको रकम दिन्छ त्यो समाजसेवी हो। 2 रुपियाँ नै किन नदियोस्, पैसा धेरै ठुलै भन्नेको कुरा आउँदैन।
त्यसो भए अब तपाईँको मुद्दाको चाहिँ कानुनी प्रक्रिया अगाडि त्यो प्रधानमन्त्री कार्यालयले सम्पत्ति शुद्धिकरणलाई पत्र काट्छ त? अब
काट्छ, काट्नुपर्छ। जस्तै रवि लामिछाने जिम्मी राईको बारेमा काट्यो, काट्छ, काट्नुपर्छ।
काट्यो। ब्याङ्कबाट डिटेल दिनुहोस् उहाँहरूको भन्यो।
हो हो, उहाँको पनि आउँछ, काटिन्छ।
त्यसो भए अब कृष्ण कणेलको कहाँ कहाँ के के छ, ब्याङ्कमा पैसा खाता पत्ता के के हो, सम्पत्ति विवरण बुझाउनुहोस् भन्छ
बुझाउनु भन्छ, बुझाउनु पर्छ। नबुझाउनु पर्ने कारण के छ र? के कारण दिनु पर्यो? होइन भने बुझाउँछु, बुझाउनु लाग्छ।
कानुन सबैलाई लाग्छ उजुरी परिसकेपछि।
को हो त कृष्ण कँडेल? म चिन्दिनँ। को हो त? मै चिन्दिनँ। त्यही हो।
अनि त्यो सेक्सुअल ह्यारेसमेन्टको जुन आरोप छ नि, त्यो पनि मुद्दा अदालत पुगेको छ भनेको छ होइन,
होइन, त्यो चरित्र हत्या गर्यो भनेर ऊ गाली बेइज्जतीमा गएको छ हाले, त्यसलाई चाहिँ च्यालेन्ज गर्नको लागि त्यो पीडितहरू यदि आयो भनेदेखि युवराज सफल उहाँहरूको न्यायको लागि लड्न तयार छ।
उनले अगाडि हाले, त्यसपछि चाहिँ पीडितहरू पनि
मैले केसै हालिसकेको छु, तर अहिले चाहिँ कुनै पीडितले सम्पर्क गर्नुभएको छैन, होइन? ठिक छ, उहाँले गर्नुहोस् नगर्नुहोस् मलाई त्यो सरकारको विषय होइन, तर नेपालमा म कानुनी राज्यको स्थापना गराएर छोड्छु, होस् नहोस् म अगाडि बढ्छु।
कानुन संविधान ऐनलाई चाहिँ
हो, न्यायको लागि युवराज सफलको लडाइँ चाहिँ सदैव जारी रहन्छ।
साथ जारी रहन्छ होइन।
हजुर,
हस्, धन्यवाद, यो तपाईँको महत्त्वपूर्ण समय र पछिल्लो अपडेट तपाईँले गराइदिनु भयो।
मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.